संसद बैठक चलाउन सत्ता पक्ष र प्रतिपक्षीसँग सभामुख घिमिरेको संवाद। 1 करोड धरौटीमा लामिछानेलाई रिहा गर्न रूपन्देही अदालतको आदेश। अध्यादेशको विरोध गर्न नपर्ने कंग्रेसको ब्रिफिङ। अहिलेका प्रधानमन्त्री भन्दा आफूले राम्रो काम गर्ने महामन्त्री थापाको प्रश्नोक्ति। वर्तमान सरकार सञ्चालनमा दुई दल बीचको सहकार्य भएको एमाले महासचिव पोखरेलको दावी। र एन्फा कार्यसमिति बैठक बोलाउन 3 उपाध्यक्षसहित 7 सदस्यको माग। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल माघ महिनाको 14 गते सोमबार, माघ कृष्ण पक्षको त्रयोदशी तिथि, तदनुसार 2025 जनवरी महिनाको 27 तारिक। यहाँले हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ लेख्नुहोला। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला भन्दै अब सुरु गरौँ खबरहरू विस्तारमा। हिउँदे अधिवेशनको पूर्व सन्ध्यामा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले आइतबार सत्ता पक्ष र प्रतिपक्षीसँग छलफल गरेका छन्। छलफलको मुख्य विषय हिउँदे अधिवेशनमा सत्ता र प्रतिपक्षका तयारीबारे जानकारी लिनु थियो। उनले सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बिहान 11 बजे पहिलो चरणमा प्रमुख सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेससँग छलफल राखेका थिए। त्यसपछि दोस्रो चरणमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग छलफल गर्ने उनको कार्यसूची रहेको थियो। तर पहिलो चरणको छलफल निर्धारित समयमा सुरु हुन सकेन। कारण थियो सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका मुख्य सचिव महेश बर्तौलाको अनुपस्थिति। सभामुखले आह्वान गरेको छलफलमा भाग लिनु अघि उनी प्रधानमन्त्री केपी शर्मा ओलीको बोलावटमा बालुवाटार पुगेका थिए। प्रधानमन्त्रीसँगको भेट लम्बियो, त्यसैले बर्तौला 12:15 बजेतिर सभामुखको कार्यकक्षमा प्रवेश गरे। सभामुख घिमिरे र नेपाली कंग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरे बर्तौलालाई कुरिरहेका थिए। कुर्नु किन पनि महत्त्वपूर्ण थियो भने एमाले मुख्य सचेतक बर्तौला सभामुखलाई प्रधानमन्त्रीको सन्देश बोकेर पुगेका थिए। बर्तौलाको प्रवेशपछि संघीय संसद सचिवालयका अधिकारीहरूसहित छलफल सुरु भयो, जहाँ बर्तौलाले हिउँदे अधिवेशनलाई लिएर प्रधानमन्त्री ओलीको चाहना सुनाए। संघीय संसदको हिउँदे अधिवेशन यही 18 माघबाट सुरु हुँदैछ। पहिलो दिन प्रधानमन्त्री ओलीले सम्बोधन गर्दैछन्। एमालेका मुख्य सचेतक बर्तौलाका अनुसार संघीय संसद अधिवेशन सौहार्द होस् भन्ने चाहना प्रधानमन्त्री ओलीको छ। बर्तौलाका अनुसार संसदलाई नीतिगत बहस गर्ने थलोको रूपमा विकास गरिनुपर्नेमा प्रधानमन्त्री ओलीको जोड रहेको छ। सरकारले समयमा अधिवेशन नबोलाएर अध्यादेश मार्फत शासन गर्न खोजेको भन्दै सात विपक्षी दलहरू एक ठाउँमा उभिएकाले हिउँदे अधिवेशनमा सरकारले बलियो विपक्षीको सामना गर्नुपर्ने पनि सम्भावना छ। तर प्रधानमन्त्री ओलीले विरोधका लागि मात्र विरोध गर्ने प्रवृत्ति नहोस् भन्ने चाहना व्यक्त गरेका छन्। संसदीय समितिमा विधेयकहरू होल्ड हुँदा सरकारलाई काम गर्न असहजता भएको दुखेसो पनि प्रधानमन्त्रीको छ। सरकारले संसदमा विधेयक पठाउँदा छिट्टै ऐनमा रूपान्तरित हुन्छ भन्ने मनसाय राख्ने गरेको तर व्यवहारमा त्यस्तो हुन नसकिरहेको प्रधानमन्त्री ओलीको भनाइरहेको बर्तौलाले सुनाए। सरकारको मनसाय समेत बुझेर विधेयकलाई संसदमा होल्ड हुन नदिने गरी भूमिका खेल्न पनि प्रधानमन्त्री ओलीको सुझाव छ। नेपाली कंग्रेसका प्रमुख सचेतक घिमिरेले पनि संसदीय समितिमा रहेका विधेयकहरू अगाडि बढाउने विषयमा छलफल भएको बताएका छन्। बढीभन्दा बढी ऐन आउँदै अधिवेशनबाट पास गर्ने सरकारको चाहना रहेको र यसमा कसरी काम गर्ने भनेर नै छलफल भएको उनले जानकारी दिए। घिमिरेका अनुसार विधेयकहरू अगाडि बढाउने भनेर मात्रै नहुने, विधेयकमा रहेका कतिपय विषयमा समेत सत्तारूढ दलहरू एकमत भएर अगाडि आउन आवश्यक रहेको बताएका छन्। कतिपय विधेयक सरकारले नै अगाडि बढाउने नचाहने र फिर्ता पनि नलिने भनेर उनले प्रष्टता खोजे। सभामुख घिमिरेले नामै लिएर संवैधानिक परिषद सम्बन्धी ऐन संशोधन विधेयक र राष्ट्रिय मर्यादा सम्बन्धी विधेयकमा सरकारको धारणा के हो भन्ने माग गरेका छन्। जवाबमा एमालेका मुख्य सचेतक बर्तौलाले संसदमा विचाराधीन सबै विधेयक अगाडि बढाउने सरकारको तयारी रहेको र यस अन्तर्गत यी दुवै विधेयक समेत पर्ने बताएका छन्। गत जेठ 17 गते प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले संवैधानिक परिषद सम्बन्धी विधेयक सर्वसम्मतिले पारित गरेको थियो। त्यसपछि राज्य व्यवस्था समिति सभापति रामहरि खतिवड़ाले विधेयकको प्रतिवेदन जेठ 21 गते प्रतिनिधि सभामा पेश गरेका थिए। त्यसपछि विधेयक अगाडि बढ्न सकेको छैन। राष्ट्रिय सभाबाट पारित भएर आएको राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक पनि प्रतिनिधि सभामा होल्ड भएर रहेको छ। आफूले 14 कार्तिक 2080 मै पारित गरेर पठाएको विधेयक प्रतिनिधि सभामा अगाडि बढ्न नसकेपछि राष्ट्रिय सभा सदस्यहरूले गुनासो समेत गर्दै आएका छन्। प्रतिनिधि सभा नियमावली र राष्ट्रिय सभा नियमावली अनुसार गैर सरकारी विधेयक ल्याउने सांसदहरूले अर्को हाउसमा कुन सांसदले अगाडि बढाउने भनेर तोक्नुपर्छ। राष्ट्रिय मर्यादा सम्बन्धी विधेयक गैर सरकारी विधेयक हो। प्रतिपक्षी दलहरू पनि हिउँदे अधिवेशनबाट बढीभन्दा बढी ऐन पर्ने पक्षमा छन्। यही सन्देश उनीहरूले सभामुख देवराज घिमिरेलाई दिएका छन्। दिउँसो 2 बजे सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा सभामुख घिमिरेले माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र रासोपाका प्रमुख सचेतक सन्तोष परियारसँग छलफल गरे। छलफलमा आफूहरूले ऐन निर्माणमा सत्ता पक्षका सांसदहरू नै जिम्मेवार हुन आवश्यक रहेको सभामुखलाई बताएको माओवादी केन्द्रका प्रमुख सचेतक पाण्डेले जानकारी दिएका छन्। संविधान कार्यान्वयनसँग सम्बन्धित विधेयकलाई प्राथमिकताका साथ अगाडि बढाउनु पर्नेमा आफूहरूको जोड रहँदै आएको उनले बताए। सरकारले गम्भीर प्रकृतिका ऐन संशोधन अध्यादेश मार्फत गर्नु र सरकारले संसदमा पुगेका विधेयक फिर्ता नै नगरी अध्यादेश ल्याउनु गम्भीर रहेको भन्दै सभामुखको ध्यान आकर्षण समेत गरेका छन्। अध्यादेशले बदलेको विषय भने आफूहरूले संसदमै सवाल उठाउने पाण्डेको सन्देश छ। रासोपाका प्रमुख सचेतक परियारले पनि ऐन निर्माणमा सरकार नै गम्भीर हुनुपर्ने सुझाव दिए। यसका लागि सभामुखले सरकार र सत्तारूढ दलसँगै गम्भीर ढङ्गले संवाद गर्नुपर्ने सुझाव दिएका छन्। संसदमा सचिवालयका अनुसार हाल संसदमा 20वटा विधेयक विचाराधीन छन्, 15वटा विधेयक विचाराधीन छन्। संसदको अधिवेशन नरहेका बेला सरकारले विभिन्न 6वटा अध्यादेश ल्याएको छ। ती अध्यादेश पनि संसद बसेको पहिलो दिन टेबुल गर्नुपर्छ र 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याएर पास गरिसक्नुपर्छ। सत्तारूढ दल कंग्रेस र एमाले संसदमा रहेका विधेयक र अध्यादेश अगाडि बढाउन एक ढिक्का भएर अगाडि बढ्ने कसरतमा छन्। सत्तारूढ गठबन्धनको बैठक बस्ने भएको छ। सोमबार साँझ 5 बजे बैठक बस्ने गरी समय तय भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीको निवास बालुवाटारमा साँझ 5 बजे बैठक बस्ने उनको सचिवालयले जनाएको छ। बैठकमा आगामी 18 गतेबाट बस्ने संसद बैठकको तयारी, समसामयिक राजनैतिक लगायतका विषयमा छलफल हुने स्रोतले जनाएको छ। अन्य एजेन्डाबारे जानकारी गराइएको छैन। सोमबारका लागि प्रधानमन्त्री ओलीका दुईवटा कार्यक्रम तय भएका छन्। सचिवालयका अनुसार दिउँसो 1 बजे भक्तपुरको सूर्य विनायक नगरपालिकाको भवन उद्घाटनमा सरिक भएर प्रधानमन्त्री ओली गठबन्धनको बैठकमा सहभागी हुनेछन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपैयाँ बैंक जमानत बुझाएर थुनामुक्त भएका छन्। जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगी मुद्दाको थुनचेक बहसपछि लामिछानेसँग 1 करोड रुपैयाँ धरौटी माग गरेको हो। यसअघि जिल्ला अदालत कास्की र काठमाडौँले झैँ रूपन्देहीले पनि तत्काल प्राप्त प्रमाणबाट रवि लामिछाने कसुर नगरेको, मानसिक आधार नदिएको भन्ने आधार देखाई धरौटी माग गरेको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले उनीसँग धरौटी माग्ने आदेश गरेको हो। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले रवि लामिछानेमाथि व्यक्तिगत रूपमा 2 करोड ऋण लिएको अनि गोर्खा मिडियामा थप 2 करोड रुपियाँ ऋण प्रवाह भएको भन्ने आधार देखाई 4 करोड रुपियाँ बिगो माग दावी गरेको थियो। आरोपितहरूमाथि एकमुष्ट रूपमा भने 10 करोड 79 लाख रुपियाँ बिगो माग दावी थियो। लामिछाने सहित 14 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पूरक अभियोग र सुरुको मूल अभियोगमा गरी आरोपितहरूको संख्या 42 पुगेको छ। जिल्ला अदालतले रवि लामिछाने लगायत सुप्रिम सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका आरोपितहरूको सम्पत्ति रोक्का राख्न समेत आदेश दिएको छ। थोन्सेक बहसपछि रवि लामिछानेसँग 1 करोड रुपियाँ धरौटी माग गरेको थियो। धरौटी माग्ने आदेशमा सम्पत्ति रोक्का गर्नु भन्ने आदेश समेत रहेको छ। नियम 92 मा आरोपमा उल्लेखित दावी पुग्न सक्ने देखिएमा सम्पत्ति रोका राख्न सकिने व्यवस्था छ। बयानमा रवि लामिछानेले गोर्खा मिडियामा आफ्नो संलग्नता इन्कार गरे पनि अरू प्रमाणबाट उनको असंलग्नता विश्वास गर्नुपर्ने आधार नदेखिएको भन्दै जिल्ला अदालतले उनीसँग धरौटी माग्ने आदेश गरेको हो। रवि लामिछानेले गोर्खा मिडियाबाट 17 लाख रुपियाँ पेस्की लिएको आदेशमा उल्लेख छ। त्यसबाहेक प्रबन्धन निर्देशकको हैसियतले लामिछानेले नै आर्थिक कारोबार गरेको भनी संसदीय समितिले वित्तीय विश्लेषण गरेको थियो। गोर्खा मिडियाबाट रवि लामिछानेको नाममा 1,80,000 किता सेयर जारी भएको आदेशमा उल्लेख छ। रवि लामिछानेको नाममा सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपियाँ भुक्तानी भएको देखिएको औँल्याउँदै जिल्ला अदालतले उनी कार्यरत गोर्खा मिडियामा उनको समेत हस्ताक्षर चल्ने खातामा 10 करोड 79 लाख रुपियाँ भुक्तान भएको औँल्याएको छ। गोर्खा मिडियाका लेखापालहरू सञ्जय अधिकारी र रजनी श्रेष्ठले कागज गर्दा चेकमा कहिले जीवी राईले अनि उनी नहुँदा रवि लामिछानेले हस्ताक्षर गरेको विषयलाई धरौटी माग्ने आधार बनाएको छ। विभिन्न आधारहरू औँल्याउँदै जिल्ला अदालतले रवि लामिछानेले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मानसिक आधार नदेखिएको औँल्याएको हो। राजसभाका सभापति रवि लामिछानेले रूपन्देही जिल्ला अदालतबाट बाहिरिने क्रममा संक्षिप्त प्रतिक्रिया दिएका छन्। रूपन्देही जिल्ला अदालतले रविलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश गरेको थियो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले सुप्रिम सहकारी प्रकरणमा उनलाई धरौटीमा छाड्ने आदेश गरेको हो। सो आदेश लगत्तै रविले बैंक ग्यारेन्टी मार्फत 1 करोड धरौटी बुझाइसकेका छन्। धरौटी बुझाएर निस्कने क्रममा उनले भनेका छन्, मैले भन्नुपर्ने कुरा केही छैन, म न्यायालयप्रति आभारी छु, भन्नुपर्ने बेला आउँदा भनिहाल्छु। अहिले न्यायालयप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै उनले देश विदेशबाट आफ्नो न्यायका लागि आवाज उठाउनेलाई धन्यवाद पनि दिएका छन्।
सत्तारूढ दल नेपाली कंग्रेसले सदन बैठक अघि सरकारले ल्याएको अध्यादेशका विषयमा विस्तृत छलफल गरेको छ। संसद भवनको लोसे हलमा आइतबार बसेको संसदीय दलको बैठकमा कंग्रेसले अध्यादेशका विषयमा छलफल चलाएको हो। कंग्रेसले 3 जना विज्ञलाई सहभागी गराएर अध्यादेशका विषयमा राय सुझाव लिएको प्रमुख सचेतक श्याम घिमिरेले बताए। बैठकमा गृहमन्त्री रमेश लेखकले सरकारको काम कारवाही र अध्यादेशको औचित्यमाथि प्रकाश पारेका थिए। उनले देशको समग्र विकासलाई चलायमान बनाउन र सुशासनलाई बलियो बनाउन सरकारले अध्यादेश ल्याएको बताएका थिए। अध्यादेश देशको हितमा रहेकाले समग्र पार्टी पंक्ति एक ढिक्का भएर लाग्नुपर्ने उनको भनाइरहेको प्रमुख सचेतक घिमिरेले बताएका छन्। त्यस्तै कंग्रेस एमाले बीच बनेका विभिन्न संयन्त्रका विषयमा पनि बैठकमा छलफल भएको थियो। महामन्त्री गगन कुमार थापाले संयन्त्र मार्फत सरकारको काम कारबाहीलाई छिटो छरितो बनाउन सहयोगी भूमिका खेलेको बताएका छन्। उनले सरकारलाई अझ प्रभावकारी रूपमा अगाडि बढाउनु पर्ने सुझाव दिएको प्रमुख सचेतक घिमिरेको भनाइ छ। प्रमुख सचेतक घिमिरेले विवादास्पद अध्यादेश नल्याइएकाले प्रतिपक्षी दलहरूले विरोध गर्ने कारण नरहेको उनले बताए। उनले प्रतिपक्षको आवाजसँग कंग्रेस नडराएको बताएका छन्। बैठक सोमबारसम्म चल्ने उनले बताएका छन्। सांसदहरूका लागि फ्लोर ओपन गरिएको छ। सोमबार उहाँहरूले आफ्नो कुरा राख्नुहुन्छ, नेताहरूले त्यसको जवाब दिनुहुन्छ उनले भनेका छन्। कंग्रेसको पदाधिकारी बैठकले पनि सरकारले ल्याएको अध्यादेशको प्रतिरक्षा गर्ने निर्णय गरेको थियो। सिंहदरबारमा शनिबार बसेको बैठकले अध्यादेशका बारेमा एक ढिक्का भएर प्रतिरक्षा गर्ने निर्णय गरेको थियो। राष्ट्रसभाकी सांसद विनिता कठायतले 29 पुसमा कृषि समितिका सदस्यहरू बसेको होटलको सीसीटीभी फुटेज झिकाउन भन्दै उजुरी दिएकी छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा सांसद कठायतले पोखरास्थित होटल ओपन हाउसबाट राति 8 देखि 10 बजेसम्मको सीसीटीभी फुटेज झिकाउन माग गरेकी हुन्। उनले सो दिन भएको खर्चको विवरण सहितको बिल भरपाई झिकाउन समेत माग गरेकी छन्। 24 पुसदेखि कृषि समितिले नेपालगञ्जबाट अनुगमन सुरु गरेको थियो। 6 दिने अनुगमनको क्रममा कृषि समितिका सदस्यहरू 29 पुसमा पोखराको उक्त होटलमा बसेका थिए। सांसद कठायतले कृषि समितिको अनुगमनका दौरान समिति सदस्यहरूको आचरण ठिक नभएको र सांसदहरूले अर्काको व्यक्तिगत जीवनबारे अनावश्यक टीका टिप्पणी गरेको कुरा समिति बैठकमा उठाएकी थिइन्। सो विषयमा प्रमाण लिएर आउनु भनेपछि आइतबार सांसद कठायतले समितिमा सीसीटीभी फुटेज झिकाएर छानबिन गर्न माग गरेकी हुन्। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक तथा राष्ट्रिय सभा सदस्य वामदेव गौतमको एमाले फिर्ती अनिश्चित बनेको छ। गत मंगलबार बसेको एमालेको केन्द्रीय सचिवालय बैठकले गौतमलाई पार्टीमा भित्र्याउन सैद्धान्तिक सहमति भए पनि हतार गर्न नहुने निष्कर्ष निकालेको हो। सचिवालयले गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानसँग सहकार्य गर्दै जाने निर्णय गरेको थियो, तर उनले पाउने पद भने टुङ्गो लगाएको थिएन। गौतमसँग वार्ता गरेका एमाले महासचिव शङ्कर पोखरेलले पनि तत्काल सहकार्य मात्र हुने बताएका छन्। गौतमले भने गत आइतबारको कुराकानीमा सम्मानजनक जिम्मेवारीका साथ नमरुन्जेल काम गर्न एमालेमा फर्कन लागेको बताएका थिए। एकीकृत समाजवादीसँग कुरा नमिलेपछि गौतम र उनको टिमले एमाले प्रवेश गर्ने तयारी गरेको थियो, तर एमाले सचिवालयको निर्णयपछि गौतमको टिम भने अन्यलमा परेको छ। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेका प्रधानमन्त्री भन्दा आफूले राम्रो काम गरेर देखाउने बताएका छन्। आइतबार भक्तपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेका प्रधानमन्त्री, अब बन्ने प्रधानमन्त्री वा यसअघिका प्रधानमन्त्रीहरूभन्दा युवा पुस्ताबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताएका हुन्। अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण कंग्रेसको संसदीय दलको नेताका लागि पहल गरेको उनको भनाइ छ। साथै उनले नेपाली नागरिकको समुन्नति अबको आवश्यकता भएको बताएका छन्। सञ्चार एवं सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले यसअघिको सरकारले मुलुकलाई अस्तव्यस्त बनाउने काम गरेको बताएका छन्। आइतबार सिंहदरबारमा आयोजित हुलाक सेवाको पुनर्संरचना अनुसार एक स्थानीय तह एक हुलाक कार्यालय स्थापना घोषणा कार्यक्रममा मन्त्री गुरुङले यसअघिको सरकारका कारण हरेक क्षेत्रमा अस्तव्यस्त भएकाले वर्तमान सरकारले त्यसलाई सुधार गर्न खोजेको बताएका छन्। अत्यावश्यक क्षेत्रलाई छिटोभन्दा छिटो सुधार गर्नका लागि सरकारले अध्यादेश ल्याउनु परेको उनले बताए। मन्त्री गुरुङले क्रान्तिकारी काम गर्न खोज्दा सरकारबाट हटाइयो भन्ने तर्क गरेर जनतालाई ढाँट्ने काम नगर्न सुझाव समेत दिएका छन्। मन्त्री गुरुङले मुलुकको स्थायी सरकार कर्मचारी तन्त्र भए पनि यसमा नै सबैभन्दा बढी राजनीतिकरण भएकाले सरकारले सिस्टम बनाउन खोजेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिले आफ्नो पार्टीका कोही पनि नेता कार्यकर्तालाई घरमा खाना खाने समस्या नरहेको दावी गरेका छन्। आइतबार राजधानीमा आयोजित नेकपा ध्रुवीकरण कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले यस्तो दावी गरेका हुन्। नेकपाले कृषिमा आत्मनिर्भर हुन गरेको मेहनतले यो अवस्था सिर्जना भएको उनको भनाइ छ। उनले सोमबार राजधानीकै बुढानीलकण्ठमा व्यापारिक केन्द्र खोल्न लागि पनि जानकारी दिएका छन्। उनले विदेशबाट चामल आयात गर्नुपर्ने अवस्थालाई हटाएर गरिब देशलाई सहयोग गर्ने चाहना आफूहरूको रहेको जिकिर गरे।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका तत्कालीन सचिव टेकनारायण पाण्डेले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दायर गरेका छन्। उनको हकमा श्रीमती मन्जु पाण्डेले शुक्रबार सर्वोच्चमा रिट दायर गरेकी थिइन्। आइतबार सचिव पाण्डेको रिट निवेदन प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासमा परेको थियो, तर रिट प्रधान न्यायाधीशले हेर्न नमिल्नेमा राखेका छन्। अर्को पेशी सोमबारका लागि राखिएको छ। बन्दी प्रत्यक्षीकरणको रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, काठमाडौँ जिल्ला अदालत, महान्यायाधिवक्ता कार्यालय, जिल्ला सरकारी वकिलको कार्यालय र जिल्ला प्रहरी परिषद काठमाडौँलाई विपक्षी बनाइएको छ। 2080 असार 1 गते जिल्ला अदालत काठमाडौँले उनीसहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। जिल्ला अदालत खोटाङले बाल यौन दुरुपयोगको आरोपमा मदन राईलाई दोषी ठहर गरेको छ। आफैले स्थापना गरेको सुभद्रा मदन फाउन्डेसनमा पढ्ने बालिका र किशोरीहरूलाई यौन दुर्व्यवहार गरेको आरोपमा जिल्ला अदालतले उनलाई दोषी ठहर गरेको हो। न्यायाधीश नारायण प्रसाद दाहालको इजलासले 10 माघमा राईलाई दोषी ठहर गरेको जिल्ला अदालत खोटाङका सूचना अधिकारी सोधी भट्टराईले बताएका छन्। उनका अनुसार सजाय निर्धारणका लागि 25 माघमा अर्को पेशी तोकिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वर्तमान सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको छ। 3 दिनसम्म चलेको केन्द्रीय कार्यसमिति बैठकले एमाले कंग्रेस गठबन्धन सरकार पूर्णतः असफल भएको निष्कर्ष निकालेको हो। प्रवक्ता मोहन कुमार श्रेष्ठले जारी गरेको 16 बुँदे वक्तव्यका अधिकांश बुँदामा सरकार असफल भएको पुष्टि गर्न खर्चिएको छ। रासोपाले सचिवालय बैठक आह्वान गरेको छ। सोमबार बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालय चमतीमा बस्ने गरी बैठक आह्वान भएको रासोपाले जनाएको छ। बैठकमा समसामयिक राजनीति र पार्टी गतिविधिबारे छलफल हुनेछ। त्यस्तै विभिन्न नियमावलीहरूमाथि पनि छलफलको कार्यसूची तय भएको छ। बचतकर्ताको 5 करोड रुपियाँ भन्दा बढी रकम ठगी गरेर ललितपुरमा रहेको शुभ समृद्धि सहकारी बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सम्पूर्ण सञ्चालक समिति सदस्य फरार भएका छन्। ललितपुरको मान भवनमा कार्यालय रहेको यो सहकारीले आकर्षक ब्याज दिने भन्दै रकम जम्मा गर्न लगाएर 5,18,16,190 रुपियाँ ठगी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। जिल्ला प्रहरी परिषद ललितपुरले 5 करोड बढी रकम ठगी गरेको निष्कर्ष निकाल्दै अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालय ललितपुरमा पठाएको थियो। प्रहरी प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालयले ललितपुर जिल्ला अदालतमा सञ्चालक समितिका 10 जनालाई प्रतिवादी बनाउँदै 10 माघमा मुद्दा दायर गरेको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा उत्रिएको समूहमाथि प्रहरीले दमन गरेको भन्दै विरोध जनाएका छन्। कुनै पनि प्रकारको विकास स्थानीय समुदायको सहमति र सांस्कृतिक मूल्यको संरक्षण बिना हुन नसक्ने भन्दै महतोले सो क्षेत्रमा केबल कार बनाउने योजना खारेज गर्न माग गरेका छन्। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सरकारले अर्थतन्त्र चलायमान बनाउन उत्पादन, उत्पादकत्व र जीडीपी वृद्धि गर्नका निमित्त अध्यादेश ल्याएको बताएका छन्। आइतबार विश्व भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। सरकार विशेष परिस्थितिमा बनेको उल्लेख गर्दै सरकारले आफ्नो अभिभारा पूरा गर्ने उनको भनाइ छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले वर्तमान सरकार सञ्चालनमा दुई मुख्य दलबीचको सहकार्य मजबुत रहेको बताएका छन्। मुलुकका दुई मुख्य दल नेपाली कंग्रेस र नेकपा एमालेबीच सरकार सञ्चालनका विषयमा आपसी सहमति र विश्वासका साथ अघि बढिएको उनले स्पष्ट पारे। बर्दिवासमा प्रेस चौतारी नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा महासचिव पोखरेलले राजनैतिक अस्थिरता चिर्न दुई मुख्य दलबीचको सहमति मुलुकको समृद्धि र विकासका लागि उल्लेख भएको भनी उल्लेख गरेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमिति बैठक बोलाउन पदाधिकारी र केन्द्रीय सदस्यसहित 7 जनाले माग गरेका छन्। वर्षमा 4 पटक कार्यसमिति बैठक अनिवार्य बस्नुपर्ने प्रावधान भएको तथा लामो समयदेखि बैठक नबसेकाले विधान विपरीत काम भइरहेको उनीहरूको आरोप छ। कार्यसमिति बैठक माग गर्नेमा वरिष्ठ उपाध्यक्ष वीरबहादुर खड्का, उपाध्यक्षद्वय दीर्घबहादुर केसी र विराटजङ शाही तथा केन्द्रीय सदस्यहरू रूपेश अधिकारी, रमेश व्यञ्जनकार, रविन्द्र चन्द र पेमा लामा डोलमा रहेका छन्। उनीहरूले इमेल मार्फत एन्फा महासचिव किरण राईलाई पत्र पठाएका छन्। एन्फा विधान अनुसार 1/3 सदस्यले कार्यसमिति बैठक बोलाउन माग गर्न सक्नेछन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।